Hello everyone, welcome back to another video है। म आज चाहिँ कहाँ छु भन्ने कुरा यसो माहौल हेर्दा, यसो वातावरण हेर्दा, यसो प्रकृति हेर्दा चाहिँ थाहा भइसक्यो होला सबैजनालाई हैन। म चाहिँ फाइनली आज आफ्नो फार्मतिर छु। कृषि फार्मतिर, जहाँ चाहिँ फार्मको तयारीको लागि एकदम सबै कुराहरू हुँदैछ बिस्तारै बिस्तारै। अब केही समय अगाडि चाहिँ सामान यसो मेटेरियल झारेको थियो भने अब लगतै यो चाहिँ फर्स्टमा चाहिँ हामीले यो मोटरको लागि यहाँ चाहिँ बोर्डिङको लागि चाहिँ बोर्डिङ धाराको लागि चाहिँ एउटा चाहिँ घर निर्माण गरेर चाहिँ यसलाई चाहिँ ढाकेर अनि लाइनको व्यवस्था, लाइन पनि आइसकेको छ। यहाँ देख्न सक्नुहुन्छ, यो सबै व्यवस्थित भइसकेको छ। यहाँबाट चाहिँ यहाँ तार जोडेर मिटर जोडेर मिटरको लागि चाहिँ मैले यो व्यवस्था गर्न लाग्छु। सरर पारेर यहाँ देख्न सक्नुहुन्छ, यहाँ चाहिँ तरकारीहरू उत्पादन भइरहेछ, यतातिर गहुँ उत्पादन भइरहेछ, उता तोरी अब काट्ने बेला पाक्ने बेला भइसक्यो। त्यहाँ चाहिँ मम्मीले चाहिँ खत्राङ खुत्रुङ खत्राङ खुत्रुङ के गर्नुभएको छ। त्यहाँ चाहिँ लसुन ससुन पनि छ है, लसुन ससुन पनि छ, धनियाँहरू पनि छ, सबै कुराहरू छ, साग सब्जी के के छैन, सब छ, सब छ यहाँ टक्क पारेर। अब मेन कुरो चाहिँ हामीलाई चाहिँ चाहिएको आवश्यक भनेको बोर्डिङ धाराको लागि लाइनको व्यवस्था चाहिएको थियो। लाइनको लागि हामीले चाहिँ यो घर निर्माण गर्नुपर्ने भयो। त्यसैले गर्दा चाहिँ आज चाहिँ हामी यो तयार गर्न लाग्यो। बोर्डिङ धाराको लागि चाहिँ यो घर तयार गर्दैछौँ। यो तयार भइसकेपछि हामीले त्यसपछि चाहिँ अन्य कामहरू चाहिँ अब अन्य अब यो यता घर, यता पनि घर बन्छ, त्यो अगाडि चाहिँ एउटा घर बन्छ। यहाँ चाहिँ सानसानो सानसानो अरू तिन चारवटा जस्तो त्यहाँ एउटा घर हुन्छ भनेपछि त्योभन्दा यो साइडमा एउटा, दुईवटा, तिनवटा, तिनवटा चाहिँ सानसानो एउटा सानो सानो बस्ने लायकको यसो हुन्छ नि फार्म हाउस टाइपको चाहिँ घरहरू बन्छ। एक दुई तिनवटा यहाँ बन्छ अनि बाँकी चाहिँ यहाँ एउटा बन्छ। यति बनिसकेपछि हाम्रो सम्पूर्ण काम तयार भइसकेपछि हाम्रो फार्म हाउस चाहिँ रेडी हुन्छ। हजुरहरू पनि फार्म हाउसतिर घुम्न इच्छा चाहनुहुन्छ भने चाहिँ यसो सम्पर्क गर्नुहोला कम्प्लिट भइसकेपछि है सबैजना। ल यहाँ चाहिँ हाम्रो मम्मी चाहिँ के गर्दै हुनुहुन्छ, यहाँ चाहिँ पुरै तरकारी सरकारी यो फार्म हाउसमा यति त हुनु पऱ्यो त, यहाँ यस्तो लसुनहरू हुनु पऱ्यो, अर्ग्यानिक चिजहरू हुनु पऱ्यो। त्यहाँ धनियाँ छ, यहाँ लसुन छ, यहाँ आलु छ, यहाँ मुला छ, त्यहाँ गाजर छ, त्यहाँ मेथी छ, कि ज्वानो छ, सबै छ यहाँ, केही नभएको केही पनि छैन है, सबै छ। यो अर्ग्यानिक साग फेरि यहाँ रेडी छ, यी साँझको लागि चाहिँ रेडी भइसकेको छ। यसलाई चाहिँ भन्छ बेथे भन्छ हाम्रोतिर। अनि हजुरकोतिर के भन्छ भने यस्तो ढाका परेको सर्लक्क पारेर आहा कति मिठो खाँदाखेरि, कति मिठो रोटीसँग दमकर्लक दमकर्लक, अनि आटोमा ढेँडोसँग कति दामी हुन्छ, कति दामी हुन्छ। अनि यस्तो यस्तो सागहरू खान पाइन्छ।
ल ल।
अर्ग्यानिक यो बेथे यस्तो चिज खान पाएपछि मान्छे कति स्वस्थ होला। खानु पऱ्यो नि, खाने चिज खानु पऱ्यो हौ, खाने चिज खानु पऱ्यो, जाँच रक्सी खानु भएन, सबैजनाले खानु पऱ्यो है। मुला हेर्न, यत्रो यत्रो मुला छ नि, आमा मुला ढल्या छ यहाँ। अनि यो यहाँभित्र हेर्दा माथिबाट हेर्दा केही देखिन्छ, केही देखिन्न, सर्लक्क पारेर यस्तै फल उठाउनु पर्छ। हेर्नुहोस् गाई, हेर्नुहोस् यस्तरी फल्या छ कि कुरै छोडिदिनु कि खाइ नसक्ने फल्या छ। ल अब हामी सबै तयारी गरेर चाहिँ सबै के के छ सबै बन्दैछ, बन्ने प्रक्रिया जारी छ। म सम्पूर्ण डिटेल तपाईँलाई चाहिँ बन्ने बेलासम्म तयारी हुँदासम्म म सम्पूर्ण जानकारी म तपाईँलाई दिनेछु। यहाँ हेर्नुहोस्, यहाँ बिरुवा, यो आँपको बिरुवा, यी बिरुवा यत्रो यत्रो बिरुवा भइसक्यो। मैले योभन्दा अगाडि बिरुवा लगाउँदाखेरि एउटा भिडियो पनि बनाइसकेको थिएँ, हालेको थिएँ होइन। यी धनियाँ, आहा, न केही हालेको, न केही हालेको, न केही हालेको, कति अर्ग्यानिक छ हेर्नु त यी।
न गोरेको न बिग्रेको न।
केही पनि नहालेको प्योर अर्ग्यानिक मल उत्पादन। दामी।
गोरा दुई तिनवटा मुला के ठुल्ठुला उखेल त बाबु।
ओके, साँझको लागि सलादको लागि दुई चारवटा मुला पनि लैजाने कुरो हुन्छ। यो यहाँ चाहिँ लिची फल्दैछ, यहाँ फल्दैछ, यो केही समयपछि फल्छ।
ठुल्ठुला दुई तिनवटा उखेल।
यो फलेको भिडियो पनि तपाईँले चाँडै नै हेर्न पाउनुहुनेछ। ल मुला, मुला सानो मुला त खाने कुरै भएन नि, यत्रो यत्रो मुला खानुपर्छ। ए यत्रो,
ऊ पर छन् माथि माथि त्यो बिच बिचमा उखल।
ए यो यस्तो यस्तो मुला खाने हो त, सानो मुला थोरै खाने हो त, सानो त फल ठुलो हुँदैन हो, यत्रो यत्रो मुला खाने। एउटा मुला लगाए चाहिँ मुला हेरौँ है, अत्तरिका यत्तरी गाह्रो छ त उखल्न। ल हेरौँ मुला, मुला देख्नुभयो नि कत्रो कत्रो मुला छ, कत्रो कत्रो मुला छ। अब म देखाउँ अर्को मुला काट्छु है त, देखाउँछु म तपाईँहरूलाई। के आमामा, यो हो अर्ग्यानिक मुला। मुला कति, एउटा दुइटा यति भयो हुन्छ मम्मी? हेर्नु त यत्रो यत्रो मुला अब के गर्ने धेरै,
फेरि भोलिपर्सि फेरि नला त लैजाऊ दुइटा।
दुईवटा धेरै नलगाऊ, नै नै धेरै लगेर के गर्ने हो र, जति खाइन्छ त्यति लाने हो नि, हो कि नै गाई?
कि सबै लग्ने उखल सबै फेर त।
आमा मुला, आमा मुला, मुला यति भएपछि पुग्यो, यति भएपछि दुई दिनलाई पुग्छ।
भोलिपर्सि फेरि अरूमा के अरे हिँडेर लगाउँछ, अर्का ट्र्याक्टरमा हाल्नु।
अरे हम आएंगे ये देखो भाइ देखो, चारवटा मुला गरेको एक डोको हो। ल ल ल हेरौँ त, चारवटा मुला उखलेको एक डोको भनेपछि कस्तो मिठो, कति राम्रो, कति अर्ग्यानिक चिज। अब केही समयपछि फार्म तयार हुन्छ, मुलाको व्यापार गरिन्छ, सबै कुराको व्यापार गरिन्छ। यहाँ चाहिँ आलु, मुला, धनियाँ, गाजर सब चाहिँ बेचेर बजारमा लगेर मार्केटमा तपाईँहरूसम्म पुर्याउने काम मेरो। त्यसैले हेर्दै गर्नुहोला, स्वस्थ रहनुहोला, मस्त रहनुहोला। आजलाई यति नै हो किन मम्मी? हो त,
हो हो त के अरे अब
हो नि, हो नि। अरू के छ त?
अरू त अब यहीँ ठिक छ त, अब क्या हो।
यो फेरि खसी बाख्राको लागि घाँस, यहाँ त केही चिज खेर जान्न क्या, यहाँ केही पनि खेर जान्न। ल सबै चिज यो खसीको लागि, बोकाको लागि, बाख्राको लागि घाँस, यतातिर मान्छेको लागि यता, गाईबस्तुको लागि यता, के भन्नु। यी यहाँ पनि तयार हुँदैछ, यता मकै तयार हुँदैछ, सबै कुरा तयार हुँदैछ। फलेपछि खाने।
सिमी हुँदैछ।
सिमी त मैले पुरा सर्लक्कै पारेर देखाउनुपर्छ, माथि हेर्दाखेरि केही देखिन्न, यसो झाल फटाउनुपर्छ, हेरौँ है, यसो झाल फटाउनुपर्छ। ए
है फल्या कति फल्या
ए अरे भयङ्कर फल्या छ। अस्ति मैले दुई चारवटा बुटा टिपेर लगेको एक पोलिथिन,
यहाँ त फल्या आएन नि,
त्यो अझै फल्या छैन।
यो त हराइगयो छ त्यो।
यो चाहिँ हेर्दाखेरि केही देखिन्न।
अहिले खान पाइन्छ।
यो के भन्छ यसलाई, लट्ठे सिमी, डट्ठे सिमी के भन्छ मम्मीलाई?
राजमा राजमा
राजमा भनेपछि राजमा हाम्रो तयारमा तराईमा पनि राजमा हुन्छ भन्ने कुरो यहीँबाट थाहा हुन्छ। हेर हेर गाई चाहिँ राजमा रहेछ नि, मलाई त यति पनि थाहा थिएन अहिलेसम्म, यसरी फल्दो रहेछ राजमा। ए बरै यी हेरौँ हेरौँ हेरौँ, यी राजमा, यी यी हेरौँ, यी हेरौँ, यी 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 फलेको, ये बरै ये। अब एउटै बुटामा आधा किलोभन्दा बढी देखिन्छ। कफै त सम्धि भने जस्तै हो, तर छ। यता तोरी पाक्न लागिसक्यो, सर्लक्क पारेर रातो हुन लागिसक्यो। अब केही दिनपछि तोरी पनि सँगाल्ने काम हुन्छ, त्यतिखेर पनि देखिहाल्नुहुन्छ नि सबैजनाले। फेरि हेर्दै गर्नु होला। ल आजलाई यति छ। ल त अब हामी पनि अब हिँड्नुपर्छ केही समयपछि, सबै कुरा रेडी भइसक्यो। उता साग पनि रेडी भइसक्यो त्यहाँनिर, त्यहाँ चाहिँ त्यहाँ तरकारी, साँझको तरकारी लागि साग रेडी भइसक्यो, सलादको लागि मुला रेडी भइसक्यो, अनि बोकाको लागि घाँस रेडी भइसक्यो, चटनीको लागि धनियाँ र लसुन के के छ यो बाँकी छ।
यो त बाँकी छ भन्।
यो टिपेर चाहिँ हामी अब केही समयपछि त्यहाँ अगाडि ऊ हाम्रो सुपर कार फेरि त्यही हो, फेरि ऊ त्यहाँ अगाडि ढालासाला व्यवस्थितसँगको सुपर कार, त्यसमा चाहिँ सरर वासस्थानतिर गइन्छ।
म लिएर आएको ट्र्याक्टरमा।
यो भनेको फाम हाउस हो क्या गाइज, यो पनि फाम हाउस हो। हाम्रो वासस्थान त उता छँदैछ, वासस्थान चाहिँ देखाउनुहुन्न, कसैलाई पनि देखाउनुहुन्न, त्यो चाहिँ सेपरेट गोप्य राख्नुपर्छ। यो फाम हाउस चाहिँ सबैलाई देखाउनुपर्छ है। ल